दर्शकबिन, अन्तत प्रहरी पूर्व हवलदारको 100 वर्षकी हजुरआमासँग भयो भेट, परिवारमा चल्यो खुसियाली।
हजुरआमा नमस्कार,
नमस्कार नानी, नमस्कार।
आराम हुनुहुन्छ? मामा नमस्कार, मामा नमस्कार।
आरामै आरामै।
नमस्कार नमस्कार बाबु, नमस्कार नमस्कार
दर्शकबिन, अन्तत नेपाल प्रहरीको पूर्व हवलदार साहब चाहिँ नारायण प्रसाद दुलाल सरलाई मैले चाहिँ उहाँको चाहिँ 100 वर्ष वृद्ध हजुरआमालाई भेटाउनका लागि उहाँलाई हामीले चाहिँ हजुरआमासँग भेटघाट गराउनका लागि हजुरआमाको घरमा लगेर गएको छु।
हजुर
हामी सँगै रहनु होला। हवलदार साहब, आज चाहिँ हजुरआमालाई भेट्न हामी जाँदैछौँ।
हजुर,
कति वर्षको पो हुनुहुन्छ अरे तपाईँको हजुरआमा त?
अहिले 59 वर्ष पुग्यो।
99।
हजुर, एक बाँकी छ।
100 वर्ष पुग्नलाई एकै वर्ष मात्रै। राम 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 राम। भनेपछि 90 सालको भुइँचालो सबै खाएर आउनुभयो।
त्यो सबै थाहा पाउनुभयो होला, अहिले हजुरआमाले भन्नुहुन्छ होला।
दर्शक पनि हामी सँगै रहनु होला। अब लगभग लगभग हामी भेटघाट गराउँछौँ। मैले क्यामेराम्यानलाई अलिक परै लगेँ, पछाडि नै लगेँ, अब यता ल्याएँ क्यामेराम्यानलाई है। म हवलदार साहबलाई यता ल्याएँ। ल
हजुरआमा नमस्कार,
नमस्कार नानी, नमस्कार।
आराम हुनुहुन्छ? मामा नमस्कार, मामा नमस्कार।
आरामै आरामै।
नमस्कार नमस्कार बाबु, नमस्कार नमस्कार।
ल कुरो जोडौँ अब हामी। ल हजुरआमा नमस्कार है।
हजुर नमस्कार बाबु।
तपाईँको प्रहरी नातिलाई मैले ल्याइदिएँ
ल्याइदिनु भयो त।
होइन? के अरे नाम उहाँको?
हजुर,
उहाँको नाम, नातिको नाम?
नातिको नाम
नारायण बिर्सिनु भयो?
नारायण। अलि बिर्सिन लाग्यो नि त नानी, माथि टुप्पामा पुगेपछि।
दर्शकबिन हामी सँगै रहनु होला। यति बेला चाहिँ हामी नेपाल प्रहरीको प्रहरी हवलदार साहबको चाहिँ 99 वर्षको लगभग 100 वर्ष हाराहारीको चाहिँ हजुरआमालाई मैले भेटाउन ल्याएको छु। बिरु सर, मेरो पनि हजुरआमा हुनुहुन्छ नि, मेरो आमाको आमा अझै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो मलाई। उहाँको कथा लिन म गएको थिएँ उहाँको घरमा, इलामको माई नगरपालिकामा। र कथा जोड्दै जाँदाखेरि 100 वर्षकी हजुरआमाको कथा ल्याउनु भयो। आमासँग हामी कुराकानी गर्छौँ, उहाँसँग कुराकानी गर्छौँ, मामा माइजू पनि हुनुहुन्छ, उहाँहरू सबैसँग कुराकानी गर्छौँ। हामी सँगै रहनु होला, बाँकी कुराकानी म जोड्दै जानेछु। ल एकैछिन ल यो ल्याउँछु। ए मेरो स्ट्यान्डको तपाईँ कुदेर जानुहुन्छ माथि मेरो ब्यागमा नि त्यो कालो स्ट्यान्ड छ कि गाडी, यस्तो निकालेर ल्याइदिनु न।
त्यहाँ गाडीमा छ
के भाइ?
स्ट्यान्ड छ क्या मेरो पल्सरमा अगाडि छ, त्यो झोला ल्याइदिनु न, म सोध्दै गर्छु एन्जेल। आमा कति वर्ष पुग्नुभयो?
नानी म 100 लागेँ होला।
100 वर्ष लाग्नुभयो। भनेपछि यता प्रहरी हवलदार साहब चाहिँ तपाईँको कुन छोरी कि छोराको नाति?
जेठी छोरीको छोरो प्रहरी।
ए प्रहरी हवलदार चाहिँ जेठी छोरीको छोरो। के रे पो नाम, के भन्दैन थियो?
पबी नै।
ए नारायण।
ए नातिको त नारायण, छोरीको पवित्रा।
नारायण नारायण
छोरीको भन्दै
ए छोरीको बबिता।
पवित्रा।
ए पवित्रा। यता बस्नुहुने चाहिँ तपाईँको को पर्नुहुन्छ?
यो जेठो छोरो नि मेरो पेरेम।
ए जेठो छोरो प्रेम। कति वर्ष पुग्नुभयो प्रेम चाहिँ?
पेरेम 4 साले कति पुग्यो?
बुवा नमस्कार, शुभ नाम बुवाको?
नमस्कार हजुर, प्रेम प्रसाद दाहाल।
दाल पर्नुभयो। कति साले पो हुँदै हुनुहुन्छ तपाईँ?
4 साले
4 सालको भनेपछि अहिले हाराहारी कति पुग्नु भयो?
77 पुगेर 78।
81 साल हो अहिले, अब 4।
78 वर्ष पुग्नु भएछ होइन? धेरै बुढो हुनुभएछ।
बुढो भइगयो नि।
आमाको ठ्याक्कै तपाईँको आमाको कानले भन्दा तपाईँको कानले अलिकति दुःख पाउँछ होला होइन?
आमा
अलिक
मेरो कानले अलिकति दुःख पाएको छ, आमाको कान तगडा छ।
आमा त कडा हुनुहुन्छ नि, धेरै कडा हुनुहुन्छ।
आमा कडा हुँदो रहेछ, आमाको कान अलिकति तगडा रहेछ।
आमा कट हो तगडा।
मेरो कान तगडा छ नानी।
कति भाइ कति छोरो आमा?
7 भाइ छोरा, 4 बहिनी छोरी
राम राम सबै छन्।
छन् छन्, मलाई फ्याँक्नु पर्दैन।
बडो रमाइलो कुरा गर्दै हुन्छ। आमा 200 वर्ष बाँच्नुपर्छ अब।
अब भनेर हुँदैन नानी, माथि के भन्छ नि, अब अर्को खटनिया छ नि त फेरि।
खटाउने अर्कै छ होइन?
बिर्सी भन्नुपर्छ नि, अझै पनि बिर्सी, अझै धेरै बाँच्नुपर्छ।
बिर्स्यो अस्ति, बिर्सिएर फेरि गएको छ।
हो, अस्ति धेरै बिरामी हुनुभयो।
निकै बिरामी भएर छोराहरूले माया मारियो यसो भइसक्यो।
तल पवित्राको जेठी छोरीको घरमा पनि पुग्नुहुन्छ हिँडेर?
कुद्छु नि, कति पुग्दिनँ आफै
आफै कुद्नुहुन्छ?
आमाको पुग्नुहुन्छ नि घरमा तल पुग्नुहुन्छ क्या, यहाँबाट बाटै बाटो नजिकै छ कि
डोर्याउनु पर्दैन? ए
जान्छु।
दौरा टेकेर बुवा बिरामी हुनुभएको छ,
हजुरआमालाई डोर्याउनु पर्दैन? ए हो,
माथि काइला भाइको घरमा
माथि पनि पुग्नुहुन्छ काइलाकोमा नि?
कहिले छोरा
हिँडेरै पुग्नुहुन्छ।
राम राम। माथि कहाँ पो काइलो भाइको त?
बजार बजार
बजारको सिरा।
ए बजार सिरन गोविन्द दालकामा। राम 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 राम
अघि मेरोदेखि मासतिर माइला मामाको हो त्यो, दालको,
राम। हजुर हजुर। ए हे हे।
विमलकोमा माइलाकोमा पनि पुग्नुहुन्छ
मनप्रसाद दालको
माइलाको पनि पुग्नुहुन्छ हिँडेरै?
यहीँनिर।
साथी चाहिएन?
हिँडेर
चाहिएन चाहिएन।
छैन
चाहिँदैन चाहिँदैन।
डराउनुहुन्न, त्यो गाडी घोडासँग केहीसँग डराउनुहुन्न?
के को यस्तो यो लाएको हुन्छ कि सर,
साथी लौ र त नानी, लौ र
ओ ए यो सुन सँगै जानुहुन्छ?
यो सुन चाँदी के के लाएको हुन्छ। आमा यो नहिँड्नु एक्लै भन्नु, त्यसलाई डन्ठाले हान्छु म भन्नुहुन्छ। अब के भन्नु, झगडा पार्नुहुन्छ क्या।
हवलदार साहब, आज तपाईँको चाहिँ करिब 100 वर्ष हाराहारीको 99 वर्षको हजुरआमालाई हामीले चाहिँ यहाँ ल्यायौँ, भेटायौँ।
हजुर, यो एउटा सौभाग्य पनि हो।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, छोरो कोरियन लाउरे, हजुर चाहिँ यहाँनिर हजुरआमाको चाहिँ फेरि यो समयमा पनि देखिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, नजिकै छु, फेरि टाढा छैन, आउँछु।
कहिले कहिले आउनुहुन्छ?
म पुग्छु नि
दसैँमा आशीर्वाद लिन आउनुहुन्छ?
मजाले
नातिका घरमा, छोराका घरमा सबै डुल्छु नानी, डुल्छु,
बेलैमा पनि पुग्नुहुन्छ नि, हिँडेरै पुग्नुहुन्छ,
हिँडेरै पुग्नुहुन्छ माथि? ए अँ।
हिँड्छु नि। खुट्टा तगडा लगाइदिएका छन् भगवान्ले।
आमा त्यो गाडीले यता ट्याटा टुटुट गर्दा आवाज सुन्नुहुन्छ बाटोमा?
के को नसुन्नु,
त्यो गाडीले साइड दिन्छ आमालाई?
मै साइड लाग्छु यस्तो गाडी
आफै दिइहाल्नुहुन्छ नि।
मै साइड लाग्छु।
आफै साइड दिनुहुन्छ।
त्यो गाडीलाई किन साइड लाग्नु भन्नु, बाटो त्यत्रो फरक हुँदा।
अहिले कोसँग बस्नुभएको छ यहाँ घरमा चाहिँ? कुन नाति छोरो कोसँग हुनुहुन्छ?
मेरो जेठो छोरासँग बसेको छु।
ए जेठो छोरो उहाँसँगै बस्नु भएको छ?
होइन, म आमासँग बसेको छु।
ए आमासँग बस्नु भएको छ?
म चाहिँ
ए
छोरासँग होइन, म चाहिँ आमासँग बसेको
आमासँग। तपाईँको घरको गृहिणी पनि हुनुहुन्छ? आमा हुनुहुन्छ तपाईँको? तपाईँको श्रीमती पनि हुनुहुन्छ?
हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
यी हुनुहुन्छ।
ए आमा नमस्कार।
नमस्कार सर, नमस्कार।
प्रहरी हवलदार साहबको को पर्नुहुन्छ?
माइजू पर्छु म, ट्याक्राकै जेठी माइजू पर्छु।
ठ्याक्कै जेठी माइजू। के बनाउनु हुन्छ आमाले चाहिँ?
यहाँ सब्जी पकाउनलाई यहाँ केलाउँदैछु सर।
ए यो ए मिठो रहेछ है आजको सब्जी।
मिठो आजको
यो के पालुङ हो?
यो लट्टे भन्छ, लट्टे साग
लट्टे साग। यति भयो यसले चाहिँ अब अलिकति होइन आँखा पनि देखिने।
आँखा राम्रो देखिन्छ।
देखिन्छ भनेर नि यही खोज्दै गरेको।
अहिलेको सब्जी त धेरै राम्रो पो त।
यता चाहिँ नाति कि को हुनुहुन्छ?
म चाहिँ नाति, मेरो कमल प्रसाद दाहाल,
शुभ नाम?
नाति पनि फुलिसकेका छन् नि।
ए कमल प्रसाद दाहाल। कुन नाति हुनुहुन्छ?
म कान्छो नाति।
100 वर्षको हजुरआमा पाउनु भएको छ, भाग्यमानी हुँदो रहेछ है।
हामी तिन पुस्ता बसिरहेको छौँ अहिले।
अहिलेसम्म
हो,
मेरो छोरो छ एउटा
तिन पुस्तामा। ए
यही घरमा 3 पुस्ता।
यही घरमा
नमस्कार, शुभ नाम? आज ठ्याक्कै चाहिँ प्रहरी हवलदार साहबको कथा जोड्दा जोड्दै हजुरआमाको आइपुग्यो, सबैसँग भेटघाट भयो। को पर्नुहुन्छ हवलदार साहब चाहिँ?
दाजु।
ठ्याक्कै दाजु। ओहो हो, भनेपछि फुपूको छोरा? फुपूको छोरा साइलो दाई।
साइलो त अहिले त साइलाको त गीतै बनाएका छन् अहिले त।
आइया आत्ता त भन्ने साइला दाई होइन?
अब त साइला माइला हराइसक्यो।
हो नि, हराइसक्यो।
पल्ला घरे साइलो र ओल्ला घरे साइलो,
ए अँ यसपालिको गीत तै छ होइन?
गीतै बनाएको छन्।
पल्ला घरे साइलोले गर्छ।
झन्डै मुद्दा हालौँ कि जस्तो भयो नि सर मलाई त त्यो गीतले त नि।
नि त्यो गीतले मुद्दै हाल्यो झन्डै।
साइलालाई अलिक बदनाम गरे कि जस्तो लाग्यो त्यो गीतले कि, तर भरे बुझ्दै जाँदा हुन त होइन रहेछ।
होइन रहेछ होइन, अर्कै साइलोको कथा रहेछ।
ठिकै हो।
उता नानी पनि बोकेर बसिराख्नु भएको छ, उहाँ चाहिँ को पर्नुहुन्छ? ए शुभ नाम त? ए के ल्याउनु भयो, पनाति कि पनातिनी ल्याउनु भयो? बडो राम्रो भाग्यमानी। ल है, अनि यता हामी अब हजुरआमैसँग जोडिन्छौँ। हजुरआमा, पहिला 90 सालको भूकम्प आउँदा कति वर्ष कि हुनुहुन्थ्यो?
हजुर, म पहिलेको बोको होइन आउँदा
भूकम्प आउँदा 90 सालमा
90 सालको 7 वर्ष कि।
7 वर्ष कि? भूकम्पले कसो गर्यो आमाहरूलाई त्यति बेला?
होइन त, म बजार आएकी थिएँ, बजार सानमासँग।
अँ अँ
अनि बजार लाग्थ्यो न्यु खोलामा नि मेला बजार 3 दिने।
अँ अँ अँ
त्यही 3 दिने बजारमा आएर उ गरेको थिएँ। सानमाले च्याप्प समातेर लगेर ढुङ्गामाथि राखिन्। अनि ए सबै बुडुक बुडुक उफ्रिन्छन्, ए बाबा किन उफ्रिएका भन्दै हेरियो।
अँ अँ
भरे त बागमाग मुङमुङ घर लड्दा त भत्ताभङ्ग भए, मान्छे कोही मरे कोही के भए,
भुइँचालो पो आएको रहेछ।
आमालाई पनि उफारो, आमालाई नि उफारो भुइँचालोले, भूकम्पले उचालो तपाईँलाई नि उफारो।
घर किचेर। हजुर, उचालो नि अब ढुङ्गामाथि बस्या बुरुक बुरुक सानमाले।
भुइँचालो भन्ने थाहा भयो त्यतिखेर।
त्यति बेला सानमालाई के भयो सानीमा भनेको ऊ हेर्न लडो उठेको त भत्ताभङ्ग भन्नु।
मान्छे कति मरे उति बेला त्यो 90 सालमा?
त्यति बेला त्यो बजारमा आएका थियौँ हामी, खोला बजारमा 3 दिने मेला लाग्थ्यो।
अँ अँ
त्यहाँ त कोही पनि मरेन। हाम्रो गाउँ माइती गाउँ छ मेरो कस्तो छ भने लिम्बू गाउँको लहर धेरै लामो छ।
अँ लिम्बू गाउँ।
लिम्बू गाउँ यता रहेछ अनि पल्ला छेउमा बाहुन गाउँ छ।
अँ अँ अँ
अनि त्यो लिम्बू गाउँका मान्छे चाहिँ कोही घर लडेर प्याक्लाएको भएका, कोही मान्छे 3जना मरे याक्सी भन्ने ठाउँमा, 3जना उता याक्सी भन्ने ठाउँ,
पाँच तरको याक्सी आमा? ए कहाँ हो यो पाँच तर याक्सी भने?
याक्सी
हजुर हलदार साहब कहाँ हो यो याक्सी चाहिँ कुन जिल्ला
याक्सी भनेको अलिक टाढा,
भनेको कतापट्टि पर्छ हौ?
आमा? कहाँ हो याक्सी?
याक्सी भनेको माङ्लाबारीतिर,
ए
माङ्लाबारेको चाहिँ यता चारखोलकै माङ्लाबारे कि कुन भन्नु?
इलाम
इलामको?
ए
इलामको
मङ्गलबारे।
ए
इलामको।
माङ्लाबारी कहाँ पर हो?
अँ,
दिदीको शुभ नाम?
मेरो फुलमाया मङ्गराती।
दिदीलाई पनि मैले ल्याएँ बिरुको मिडियामा है, बिरु लिम्बूको मिडियामा। म यहाँ हलदार साहबलाई, प्रहरी हलदार साहब र उहाँको 100 वर्षको हजुरआमा मामा माइजू भेटाउन ल्याएको छु। हजुरआमा कडा हुनुहुँदो रहेछ है अझै पनि। टक टक हिँड्नु हुन्छ, यो देख्दै हुन्छ क्यामेरामा।
आ जति देख्छु नि किन देख्छु नि, आँखा तगडा एउटा चाहिँ अलिक त्यो टोलीमा ठुलो परेर बनाउन लगेको सबै बनाइहाल्यो, एउटा चाहिँ तगडा छ।
एउटा आँखा तगडा छ, मैले बोलेको मजाले सुन्नुहुन्छ।
ए कति सुन्छु, कान पनि तगडा छन् नि त।
छोरो अलि बुढो हुनुभएछ, जेठा छोरो,
जेठा छोरो अलिक रोग लाग्यो उसलाई, अलिक खुट्टा दुख्ने रोग लाग्यो, बिमारी भयो।
रोग लाग्यो छोरोलाई। ए छोरो अलि बिरामी हुनुभयो। माइलो कहाँ छन्?
माइलो यहीँ मासतिर छ।
माइलो त मसँगै अघि त्यहाँ
ए अघिको माइलो छोरो।
हामी त्यहाँ चाहिँ नि बस्दा बस्दै आउँदै हुनुहुन्छ, बोलाउँ बोलाउँ भन्दा भन्दा स्वात्तै लागिहाल्छ।
ए माइलो दाइ, ए मकैबारीमा अघि आउँदै हुनुहुन्थ्यो।
मकै हजुर, छोटो नि
ओहो छुटो नि, माइलो दाईको कथा छुटो, पछि जोडाउँला।
पछि जाउँ।
आमा अनि अब यहाँ अब हलदार साहब आउनुभएको छ, प्रहरी हलदार साहब। पहिला तपाईँका नाति प्रहरी थिएछन् होइन, पल्टन जानुभएको रहेछ, थाहा पाउनु भयो नारायण दाई प्रहरीमा जाँदाखेरि पहिला?
होइन, किन नपाउनु, नाति जाँदा पाएँ नि।
कति छन् नाति अहिले?
यो गोड्न मलाई आउँदैन नानीहरू धेरै।
धेरै भइसक्यो होइन, पनाति जनाति भइसक्यो, गनेर साथै भए पो 5 पुस्ता त भइसक्यो त, यहीँ
खनाती पनि छन्, खनाती खनाती गनेर
5 वर्ष यहीँ भयो।
भइसक्यो।
ए पनातिले नाति, पनाति खनाती पनि आयो।
पनाती खनाती पनि छन्।
राम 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 राम।
आयो आयो छोरीपट्टिबाट।
गन्तीमा कोही सकिँदैन गर्नु, अम्लामा छैन त्यसो गर्नु,
अब गन्ती आउँदैन।
गाह्रो छ।
गाह्रो छ आमालाई नि। दसैँमा त
कलम कापी लिएर बस्नु हिसाब गर्न चाहिँ
बुवा निकै गाह्रो हुन्छ होला आमालाई दसैँमा त, यो आशीर्वाद दिन, टिका लगाइदिन आमालाई त,
आमा ठ्याक्क बेलुका बिहान चाहिँ के अरे बसेको मान्छे यतिखेर पनि सकिँदैन टिको।
टिको हालेर। राम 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 राम।
अझैसम्म चाहिँ सक्दै हुनुहुन्छ, अझै चाहिँ लगाइदिनुहुन्छ सबैलाई,
अझै
अहिलेसम्म चाहिँ के अरे सक्दै हुनुहुन्छ, अहिलेसम्म भोकै बसेर यतिखेर पनि चाहिँ के अरे अरू मान्छे आएर खाने
कसैलाई नबिराई।
बिहानदेखि साँझसम्म भोकै बस्नुहुन्छ आमा आशीर्वाद दिनका लागि।
भोकै बस्नु आशीर्वाद दिनका लागि
राम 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 राम। हाराहारी कति हुनुहुन्छ हलदार साहब तपाईँहरू गन्ती गर्दा, नाति पनाति खनाति सबै गरेर
हाम्रो 200को सङ्ख्या नागेको छ।
नागेको अढाईतिर हो।
भनेपछि त्यति धेरै हुन्छ। दाहाल परिवार त्यति हुनुहुन्छ। आमाको 100 वर्ष, आमाको
आमाको मात्रै,
आमाको मात्रै, आमादेखि बाहिर
मात्रै।
छोरी र छोरा बुहारीका सबैका गर्दाखेरि।
अरूको छोरी छोरा अरू जोड्नु भने त कति छ नि
अब यहाँ त के हो भने सबै मेरा चाहिँ के अरे बाउ खालमा चाहिँ के अरे काका बाबु एउटा हुनुहुन्छ, आमा खालमा चाहिँ के अरे यति हुनुहुन्छ, सबै चाहिँ के अरे सकिएका हुन्। त्यसो हुँदा चाहिँ के अरे सबै अब ती काका बाबुका छोरा नाति सबै आउँदा त यहाँ त एउटा बजारै
होइन। बिहेलाई जन्ती नै भइहाल्छ, एक गाडी दुई गाडी हुन्छ अनि मान्छे नि त्यति साह्रो।
र सानो कार्य गर्नु पर्यो भने घर गाउँले बोलाउनु पर्दैन।
कहाँ
घर
यता को पर्नुभयो डोको ल्याएर आउनु फेरि?
मेरो श्रीमान
ए तपाईँको श्रीमान, शुभ नाम चाहिँ?
शुभ नाम सन्तबहादुर मङ्गराती।
ए घर यी नजिकै। मगराती भनेको चाहिँ मगर पर्नुभयो।
मङ्गराती भनेको मगरबाट पनि मगरबाट झरेको अरे सार्की हो।
ए हजुर हजुर, ए अच्छा अच्छा।
मगरसँग चाहिँ हाम्रो कुल मिल्छ।
ल कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ हलदार साहब।
हजुर,
अब हजुरआमासँग छुटौँ हामी, हुन्छ?
छुटो ठिकै छ।
ढोकभेट गरेर छुटौँ होला। आमालाई नि आमालाई
हजुरआमा प्रणाम।
प्रणाम बाबाहरू, प्रणाम।
उठाउँ।
अब हामी
ल
ल
ल
ल
जान्छौँ कि यहाँ सर आउनुभएको थियो, बिरु सर। यो चाहिँ हिट टिभीबाट चाहिँ उहाँ युट्युबर आउनुभएको थियो कि, अनि मैले पनि हजुरआमालाई पनि सम्झेँ त्यतिखेर, हजुरआमासँग जाउँ भनेर सरलाई लिएर आएको मैले होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद भनिदिनु।
धन्यवाद बाबा, धन्यवाद। धेरै भन्न पाइयोस् है, धेरै
ल धन्यवाद हजुरआमा। हुन्छ
धेरै हाम्रो चाहिँ के अरे परीक्षा लिन पाउनुहोस् तपाईँले, अरू
गर।
हुन्छ बुवा,
पनि चाहिँ के अरे समय मिलाएर चाहिँ के अरे लिन पाइयोस्।
हुन्छ बुवा,
अब हाम्रो चाहिँ के अरे परिवारलाई चाहिँ के अरे निकै समेट्न चाहिँ के अरे मौका पाइयोस्।
त्यस्तै हो।
हुन्छ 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 ल।
लु हस् त हजुर, धन्यवाद।
ल धन्यवाद बाबु।